हजुर।
तर त्यो यो पुल होइन, यो झोलुङ्गे पुल?
होइन, यहाँ अब नयाँ तपाईँको सिमेन्टेडै हुन्छ नि।
सिमेन्टेड?
गाडी हिँड्ने।
सिमेन्टेड भयो भने चाहिँ राम्रै हो। झोलुङ्गे पुल चाहिँ नबनियोस्। किन भन्नु त, पहिला पनि एकजना मान्छे झरेर मऱ्यो हो उमेरमै। यति बेलासम्म गरी खान्थ्यो होला। 10 वर्ष 12 वर्षमा एकताल रिपेयरिङ आउँछ पुल।
हजुर।
त्यति बेला कच्चा काठ लगाएर पुल रिपेयरिङ गरिदिन्छ। अब राम्रो काठ देखाउँछ।
हजुर।
कम्पनीलाई चाहिँ।
र स्वागत यो हाम्रो बाटो बनाउने साथसाथै ब्रिज बनाउने अभियानको सातौँ दिनमा सम्पूर्ण मेरो युट्युब परिवारमा जोडिनुभएका सम्पूर्ण सदस्यहरूप्रति। र आज भने हामी खोला किनार बगारमा नै छु। र यहाँनिर चाहिँ हामी अहिले के गरिरहेछौँ भन्दाखेरिलाई चाहिँ हामीले उताबाट बाटो निकाल्नुपर्ने हुन्छ र सामान हामीले सिलगढीबाट ल्याउनु पर्ने हुन्छ। र यहाँ चाहिँ गाडी हिँड्ने बाटो चाहिँ हामी तयारी पार्दैछौँ है। यहाँनिरबाट बिचबाट चाहिँ यो बोल्डरहरू डल्लै पल्टाएर चाहिँ एक ठाउँ राखेर चाहिँ यहाँ माझ्दा साज्दा गाडी साडी ओहोरदोहोर गर्ने चाहिँ ठाउँ हामी बनाउँदैछौँ। आउँदैछ आगो। र आगोहरू बिहानै आइपुग्नु भएको मनोज, हाम्रो मनोज आगोहरू चाहिँ है, भेना हुनुहुन्छ, सुबतारा नानाको भेना, उहाँ पनि आइपुग्नु भइसकेको छ। आगो, आगो छिटै हुने रहेछ यो है।
त्यो हुन्छ नि, सबै लादी गरेर पुग्नु पऱ्यो नि त, लेभल मिलाउनु पर्छ।
लेभलिङ चाहिँ गर्नु पऱ्यो है।
यसरी हाल्नु पऱ्यो नि त ढुङ्गाहरू।
केही भनिदिनुहोस् न आगो, आज मेरो ब्लगमा आज भोलि अलिकति समय नै मिलेको छैन, बिजीको बिजी, जेसिबी सँगसँगै आफै बुलडोजर जत्तिकै भइसक्यो आगो यहाँ हो।
खोइ त गर्नुपर्छ नि।
अनि आगो ब्रिज कसो होला तपाईँको नजरमा? यसो गर्दा दामी हुन्छ होला?
ब्रिज त राम्रै हुन्छ नि। अब यहाँबाट सिधै पारी जाँदाखेरि त राम्रो हुन्छ नि।
सेटिस भइहाल्छ नि है। ल, अहिले भने काम हाम्रो चलिरहेछ, साथीभाइहरूलाई पनि देखाउन चाहन्छु।
केटाहरूलाई पनि बोलाएर
यो छ, हुन्छ। नमस्ते, सेवारो फ्याफुल्ला भन्नु चाहे सम्पूर्णमा है। अनि काम चलिरहेछ, हजुरहरूको साथ र माया पनि धेरै पाइरहेको छौँ। देश विदेश प्रदेश डाँडावरी डाँडापारीबाट हेरिदिनु भइरहेछ, कमेन्टहरू गरिदिनु भइरहेछ, माया आशीर्वाद साथ सहयोग हजुरहरूले पुऱ्याइदिनु भइरहेछ। र हामीलाई यो काम गर्नु जाँदाखेरि एकदमै हामीलाई चाहिँ सङ्गम आइज न, एकदमै हामीलाई बलको साथसाथै हामीलाई अर्थको पनि के हुने आवश्यकता परेर जाने रहेछ भन्ने चाहिँ हामीले धेरै सम्भावनाहरू देखिसकेको छौँ। किनभनेदेखि हामी धेरैजना जोडिँदैछौँ, आउँदैछ साथीभाइहरूले हामीलाई के अरे अर्थको सहयोग पनि गरिदिनु हुँदैछ। र यो श्रमदानको लागि हजुरहरूबाट पनि जसले आफ्नो हातले यहाँनिर तपाईँहरूले श्रम गर्नु सक्नु हुँदैन भनेदेखिलाई चाहिँ एउटा भाइकोबाट अपिल, साथीकोबाट अपिल होइन, हजुरहरूले सक्दो हामीलाई पनि आफ्नो अर्थले है जति सक्नुहुन्छ यथाशक्ति हजुरहरूले सहयोग पुऱ्याइदिनु सक्नुहुन्छ। आज सङ्गम पनि जोडेको छ, के कस्तो लागिरहेछ तँलाई? गाडी हिँड्ने बाटो बनिँदैछ हाम्रो यहाँ।
राम्रै हो।
बालासनको लागि कति राम्रो हुन्छ होला?
राम्रो, बहुत राम्रो हो। कोसिस चल्नै पर्छ, गर्नै पर्छ, बनाउने हो है। थाल्नु त थालिसकेको छ, अब गाडी आउनु मात्रै बाँकी, बन्ने हो त अब।
गाडी हिँड्नु मात्रै है।
कुद्यो अब गाडी।
र पिडी काकाले पनि हेर्नु हुँदैछ, पिडी काकालाई पनि आज केही बोल्नु लगाएँ अब यहाँनिर है। यो त छिटो हुन्ला जस्तै छ त काका।
यो आज सकिदिनुपर्छ होला भन्दैछ है।
आज सकिदिनुपर्छ सबै लागेर है।
झोराएर क्या।
भोलि केटाहरूलाई आउँदाखेरि चाहिँ मार्तोल चाहिँ भन्नुपर्ने रहेछ।
मार्तोल।
के लाग्छ काका, कति खुसी लागिरहेछ?
एकदमै, एकदमै, एकदमै भेरी ह्याप्पी।
पहिला ब्रिजै हामी है।
पहिला ब्रिजै सुरु गर्नुपर्छ नि। ब्रिज बिना त हाम्रो केही त छैन अरू।
आज भने चाहिँ हामी यस्तो ठिराउने रहेछ पानी, सोचेको थिइनँ है, खतरै ठिराउने छ। तर पनि केही छैन, हामी गर्दै जाने हो, हिम्मत हार्ने होइन, होइन, आफ्नो गाउँको आफ्नो क्षेत्रको लागि लागि परेको छौँ हामी, काम चाहिँ गर्दै जाने हो। अनि साथीभाइहरू पनि भोलिदेखि धेरै जोडिनेछ, जोडेर अझै राम्रोसँगले काम गर्दै जाने है। काम हाम्रो निरन्तर चल्नेछ है, रोकिनेवाला चाहिँ छैन। र अब मोटामोटी ब्रिजको लागि हामी डिसिजन लिइसकेको छौँ। सर्वप्रथम चाहिँ हामी यहाँनिर ब्रिज नै गर्ने, अनि यही सामानहरू उताबाट ल्याउनुको लागिलाई चाहिँ हामी यातायातको लागिलाई चाहिँ यो गाडी हिँड्ने यहाँनिर हामीले यो के भन्ने बाटो चाहिँ यहाँ बनाउनु पर्ने भयो है। र यो आजदेखि हामी अब 7-8 जना जति छौँ गर्दैछौँ, भोलिदेखि केटाहरू बृहत रूपमा यहाँ हुनेछ। हामीले यहाँदेखि चाहिँ अहिले भने परसम्म चाहिँ पुगिसकेको छौँ है। हाम्रो आबेन, हाम्रो कुक, हाम्रो गाइड सबै हुनुहुन्छ। आज खानामा के पाक्छ आबेन? के पाक्छ खानामा आज?
खानामा लाङ्स्या।
लाङ्स्या हो?
लाङ्स्या।
ल, आज लाङ्स्या रहेछ हामीलाई।
लाङ्स्या पनि छ है।
कुखुरा ल्याएन कुखुरा आबेन आज?
आएन नि, छैन छ नि त।
चाउनै थिएन छ, फेरि मासु मासु पनि देख्दैन नि।
म अहिले भनेदेखिलाई चाहिँ यहाँ पारी भित्ता आइसकिसकेको छु। यता चाहिँ मर्महट्टा पर्छ है, मर्महट्टा। अन्त बाटो चाहिँ कहाँनिर पुग्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउँछु हल्का। आज यताबाट पनि प्रवेश चाहिँ गर्छु है। कुलो काटेको रहेछ यहाँनिर, कुलो काटेको रहेछ। यहाँबाट हामी आएर चाहिँ यताबाट चाहिँ कता बाटो छ भन्दै थियो, म हेर्छु है त के कता छ। यहीँबाट छ भन्दैछ नि त बाटो, पुरानो बाटो चाहिँ अलिकति हिँडेर यताबाट भन्नुहुँदै थियो कि माथिबाट हो। माथिबाट त ब्रिज हो, यहाँबाट ए बारीहरू बनाएको रहेछ। ए यहीँ रहेछ, यहाँ माथि नै रहेछ ऊ बाटो। इ पहिलाको बाटो यो भाग देख्दै गरेको चाहिँ है, यहाँनिर जो देख्नु हुँदैछ यो पर्सन माथिको, यो चाहिँ पहिलाको पुरानो बाटो। यता चाहिँ बारी बिरुवा बनाएको अवस्था है, कुलोहरू काटेर पानीहरू लानु भएको रहेछ गाउँतिर। अनि हेर्दै जाउँ के कसो छ भन्ने कुरो चाहिँ हजुरहरू माझमा आज यसो यताको पनि, यताको मर्मा साइडको पनि राखिदिनु पर्यो भनेर नि। बिचरा गाई गोरु बसिरहेको रहेछ। यहाँ को मान्छे छ जस्तो लाग्यो। यी यहाँ माथि हो नि त, यहाँ माथि हो नि त। यो जो पहिरो झरेको देख्नु हुँदैछ, यहाँ गिटी पनि कुट्नु हुँदैछ क्या। हामी रोड चाहिँ यहाँनिर जोडिनुपर्छ। पनि अवस्था यस्तै रहेछ। अब यी माथिसम्म एकछिन पुग्छौँ है। त्यहाँको रोडको के कसो छ हजुरहरू माझमा म राख्ने प्रयास गरिरहेछु है। आज जान्छु हेरौँ। ए जहाँसम्म हामीलाई लागिरहेछ यो कुरो चाहिँ, ए यहाँ यी रोड, यस हामी त्यहाँबाट आयो भनेदेखिलाई चाहिँ यो रोड हेर्नुहोस् पिच छ है, यहाँ कनेक्ट हुन्छौँ हामी। यहाँ पनि कनेक्ट हुनु सक्ने रहेछ तेर्सै तेर्सो आएर चाहिँ है। यी हेर्नु त पिच छ रोड, यताबाट पनि ग्यामन जाने, ए हाम्रो तल बगर जाने हो, मर्मा जानेहरू हो यता साइड चाहिँ। यस्तो छ नि त, हेर्नु त लु, वाउ हुन्छ नि ब्रिज बन्यो भने त हो। वाउ, यहाँ नेताले देख्नु मात्रै नसकेको होइन, देखेर पनि यो चाहिँ कप्टी नै गरेको हामीसँग। यहाँनिर एकजना अङ्कल आउनु हुँदो रहेछ, उहाँसँग केही कुराकानीहरू गर्ने चाहिँ प्रयास गर्छु। हेरौँ, दादा हुनुहुँदो रहेछ, दाजु हुनुहुँदो रहेछ। दाजुसँग एकछिन सानो म कुराकानी केही गर्नु पऱ्यो है। अनि हेर्नु त यहाँ त सलङलङ पिच छ नि त, हामी यताबाट आयो भनेदेखि यहाँकोलाई पनि धेरै सुविधा भन्ने कुराहरू। अनि दाजुलाई यहाँ भेटेँ, शुभ नाम भनिदिनुहोस् न।
मेरो अर्जुन राई।
काम गर्दा गर्दै सिधै ठ्याक्कै भेटेँ, ठ्याक्कै सोधेँ ल तपाईँलाई हजुर केही।
हजुर
अनि हामी अब बालासन को पहलमा भनौँ न, बालासनवासीको पहलमा साथसाथै अझै एडवर्डको सहयोगमा चाहिँ यहाँ अब ब्रिज निर्माणको काम सुरु गर्ने भनेर चाहिँ सोच बनाएर अब काम सुरु गरिसकेको छौँ।
हजुर,
हजुरहरूलाई के कसो लाग्छ?
अब राम्रै हो नि पुरानो ब्रिज बनिँदाखेरि त।
हजुर, पुरानो होइन, अब नयाँ त्यो गाडी हिँड्ने नै ओहोरदोहोर कन्स्ट्रक्सन हुने।
ए गाडी हिँड्ने नि अरे त्यहीँ होला नि त पहिलाकोमा है।
हजुर हो, यहाँ हामी चाहिँ त्यो बनायो भने चाहिँ यता माथि ठोकिनु पऱ्यो है।
हजुर, पुरानो चाहिँ माथि, यो माथि बाटो
पुरानोले चाहिँ हामी भनेपछि ब्रिज बनायो भने चाहिँ हामी यो माथिल्लो बाटो भेट्यौँ, त्यहाँबाट हामी यो तेर्सो जानु पऱ्यो।
हजुर उयो माथि भेट्छ यस्तो यहीँ उयो यही पिच भयो। हजुर
यो बाटो पनि यहाँ कनेक्ट भएको छ नि त है, यहाँ तेर्सो।
हजुर,
अनि केही भनिदिनुहोस्, हजुरहरू कहाँदेखि हुनुहुन्छ?
म यहीँको हो, नाम्सु।
ए के हुनुहुन्छ?
हजुर
अनि धेरै सुविधा त हुन्छ नि त सबैलाई यातायात गर्नु, आवत जावत।
हजुर, पुल बन्यो भने राम्रै हो नि, वारिपारि गर्नु आवतजावत गर्नु।
हजुरहरूलाई के चाहिँ बेनिफिट हुन्छ जस्तो लाग्छ गाउँकोलाई चाहिँ यहाँ?
अब बाटो बन्यो भने त अलरेडी सबै कुरा राम्रै भइहाल्छ।
हजुर, हाम्रो त अहिले त सम्बन्धै टुटेको जस्तो छ नि त है वारिपारिहरू।
हजुर, धेरै भयो नि बाला यो पुल बिग्रेकोदेखि त वारिपारि हुनु छाडिहाल्यो।
हामी त्यही पहलमा छु। अब हजुरहरूबाट पनि साथ र सहयोगको अपेक्षा साँचेको छु। गाउँवासीलाई पनि यसो भनिदिनुहोस् है, त्यही नै एउटा निवेदन हजुरहरूलाई पनि।
हजुर हजुर, राम्रै हो। हजुर
प्रयास चाहिँ गर्छौँ नि है। यता पनि जोडियो भने मर्माकहरू जोडिनु भयो भने त धेरै राम्रो हुन्छ नि त।
हजुर हजुर हजुर,
त्यही कुराहरू हुन्छ। हुन्छ, thank you हजुर।
हस् हुन्छ।
हुन्छ। र बाटो चाहिँ अहिले तपाईँहरूलाई देखाउनु पाउँदा यो छ, हेर्नुहोस्। यहाँबाट चाहिँ हामी कहाँ जाँदैछौँ अहिले?
यो त यही खोला पुग्छ।
खोला पुग्यो है।
हजुर
एहे हजुर हजुर, खोलासम्म नै पिच हो यो बाटो?
हजुर, यो पिकनिक सेन्टर बनाउने भनेर चाहिँ पहिला यति पिच चाहिँ गरिरहेको छ।
हजुर, यो कसले गरेको होला नि यो बाटो चाहिँ?
यो यता उयोबाटै होला हौ, होइन पिडब्ल्यू जिटिए।
पिडब्लुडी होइन, पिडब्लुडी जिटिए, जिटिएले गरेको है।
हजुर,
मिन्स कोहरू हुनुहुन्छ यताको? राम्रो पहल गर्नुभएको रहेछ नि
अब यता त को भन्नु, अब हाम्रो सभासदमाथि मिलेश राई हुनुहुन्छ, यता हाम्रो उपप्रधान यहाँ मानव सुब्बा हुनुहुन्छ।
मिलेश राई। यो चाहिँ जिटिएले नै गरेको।
हजुर,
राम्रो रहेछ नि। कति साल भयो होला दादा यो?
यो बनिएको 5 वर्ष जस्तो भयो होला हौ मैले।
तर अहिले खासै तलतिर चाहिँ केही पनि यसो छैन,
हजुर, छैन त्यस्तो खासै। पिकनिक स्पट बनाउने भनेर चाहिँ यो चाहिँ बनाइयो, त्यतिकै त्यहाँबाट त छै, अरू त केही पनि गरेको छैन।
केही पनि भएको छैन है।
हजुर
हुन्छ, हामी यसो मिलेर उ गरौँ न।
हवस् हुन्छ।
गाउँमा को को हुनुहुन्छ, कति घर हुनुहुन्छ होला अहिले?
हाम्रो अहिले 45-50 घरहरू होला हौ यहाँ नाम्चीमा।
हुनुहुन्छ है।
हजुर।
हाम्रो भिर पखेरोलाई नचिनेको हो, अनदेखा गरेको हो नि त यो छ नेताहरूले होइन। गर्नु सक्ने रहेछ नि, यता पनि गर्नु सक्नु भए गरिदिएको रहेछ। हाम्रोतिर पनि छ लछेप्रे, गरेको भए हेर्नुहोस् कति राम्रो हुन्थ्यो होइन। गरेको भए कति चाहिँ राम्रो, कति सम्भावनाहरू छ। यो कुरोहरू चाहिँ खै अब किन अनदेखा गरेको, तर ठिकै छ, हामीलाई पर्खेको होला सायदै होइन। ईश्वरले पनि तिमीहरूले त्यहाँ आफ्नो श्रमले, आफ्नो परिश्रमले आफ्नो क्षेत्रलाई चिना भनेर चाहिँ एउटा ठाउँ छोडिदिएको, हामीलाई मौका दिनुभएको जस्तो मलाई त लागिरहेछ। पुरानो जो दादाले भन्नुहुँदै थियो ठाउँ चाहिँ यो हो, हामी कनेक्ट चाहिँ यहाँ हुन्छौँ है। त्यहाँबाट पुलको अलिकति हामीले ग्रेड डाउन गऱ्यो भनेदेखि चाहिँ यो जो पिच रोड छ सिधै यहाँ निक्लिने रहेछ। यहाँ चाहिँ अहिले गिटीहरू कुट्ने कामहरू हुँदो रहेछ है। तपाईँहरूलाई देखाउँछु नि वरिपरि के कसो छ, यसो देखाउँदै जाने अवस्था चाहिँ यो रहेछ। यता चाहिँ गिटी सिटी कुटेर बिचराहरूले आफ्नो जीविका होला नि त है, धान्नुमा उहाँहरू लागि पर्नु भएको छ। हेरौँ त, हेर्नुहोस् त यी कति राम्रो ठाउँ छ यी है। साट्टा हाम्रो वरिपरि हामी काम गर्दै गरेको जग्गा उहाँ हो। नमस्ते, सन्चै हुनुहुन्छ? गिटी कुट्नु हुँदैछ। हामी बाटो र पुलकै लागि निर्माणको लागि जोडिरहेछौँ नि त कि।
हजुर,
अन्त यसो हेर्दै आएको नि हामी कहाँ चाहिँ ठोक्किने रहेछौँ खास चाहिँ भनेर। शुभ नाम भनिदिनुहोस् न हजुरको पनि।
डम्बर सिंह राई।
डम्बर सिंह राई, यतैकै निवासी हुनुहुन्छ?
म यताको नाम्चीकै हो, मर्म नाम्चीकै हो।
ए हजुर हजुर। अनि ए हजुर, अनि हामी एउटा पहलमा छौँ, एउटा अभियानमा छौँ। अब ब्रिज हामी कन्स्ट्रक्सन गर्ने हाम्रो श्रीमान अजय एडवर्डको पहलमा चाहिँ, सहयोगमा चाहिँ हामी गर्दैछौँ गाउँवासी मिलेर। तपाईँहरूलाई के कसो लाग्छ यो विषयमा?
ठिकै छ, राम्रै हो।
हजुर।
तर त्यो यो पुल होइन, यो झोलुङ्गे पुल
होइन होइन, यहाँ अब नयाँ तपाईँको सिमेन्टेडै हुन्छ नि गाडी हिँड्ने।
सिमेन्टेड, सिमेन्टेड भयो भने चाहिँ राम्रै हो। झोलुङ्गे पुल चाहिँ नबनियोस्, किन भन्नु त? पहिला पनि एकजना मान्छे झरेर मऱ्यो हो उमेरमै, यति बेलासम्म गरी खान्थ्यो होला, उमेरमै लडेर मऱ्यो, हातखुट्टा भाँचेर। अन्त त्यो झोलुङ्गे पुल बनियो भने काठ फेर्दैन।
ए त्यति बेला चाहिँ कस्तो थियो, मिन्स कच्चा भएको थियो होला?
यस्तै थियो, यस्तै बाँसको थियो।
ए बाँस लगाएको थियो है।
बाँस लाउनु पर्ने, काठ दिँदै, काठ अब 10 वर्ष 12 वर्षमा एकताल रिपेयरिङ आउँछ पुल, त्यति बेला कच्चा काठ लगाएर पुल रिपेयरिङ गरिदिन्छ।
हजुर।
अब राम्रो काठ देखाउँछ कम्पनीलाई चाहिँ, उसले कच्चा काठ काम गरिदिन्छ, अन्त 6 महिनामा ढुट्टो भइहाल्छ।
हजुर हजुर। ए त्यसो पनि घोटालाई त्यो जो पट्टा हुन्छ ओछ्याउने, त्यो चाहिँ जुन काठ भनेको छ त्यो काठ चाहिँ नओछाएर फाल्टो है।
ओछ्याउने न फाल्टो फाल्टो।
झरे मान्छे यहाँनिर नि।
एकजना झरेर मऱ्यो पारीको, पारी खरसाङको उयो पौरसमा काम गर्थ्यो क्या, त्यो मान्छे झरेर मऱ्यो।
ए हे हजुर, कति वर्ष जस्तोको हुनुहुन्थ्यो होला?
त्यो मान्छे त्यति बेला 36, 35, 36को।
ए कुन चाहिँ सालको कुरो होला नि अङ्कल यो?
यो साल त खै निकै अगाडि नै हो।
निकै अगाडि होला। तर हामी चाहिँ त्यो ब्रिजलाई नगरेर चाहिँ यतापट्टि हामी सिमेन्टेड गाडी नै ओहोरदोहोर गर्ने, जस्तो कि बालासनबाट पनि यातायात यता सुविधा हुने, तपाईँहरूलाई पनि आउजाउ त्यसको लागिलाई चाहिँ।
यता चल्ने, सबै आउजाउको राम्रो लाग्यो, ठिकै हो, राम्रै हो।
यसमा तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्ने हुन्छ है भरपुर गाउँवासीबाट।
खै अब साथ अहिलेसम्म त अब पुल भयो भने।
श्रमदान हामी चाहिँ कुनै कन्ट्र्याक्टर सन्ट्र्याक्टर होइन, अजय एडवर्ड सरले चाहिँ हामीलाई सिमेन्ट रडहरू के के चाहिन्छ दिनुहुन्छ र हामी आफ्नै श्रममा हो यो श्रमदान।
भाइ बालासनको हो?
बालासन हजुर, म लामा गाउँ।
बालासन कुन हो? बालासन यताबाट आयो?
हजुर हजुर, हामी बाटो खन्यौँ नि यो पनि कि सफा गर्दै आएको। अब सोलिङ सोलिङ गर्ने केटाहरूले
त्यो बाटो गाडी चल्छ?
चल्छ त अहिले।
होइन हौ, त्यो माथि चढ्छ?
हजुर चढ्छ त,
यस्तो छ त बाटो,
हजुर चढ्छ चढ्छ। फोर व्हिल ए यो फोर, हजुर फोर व्हिल चाहिँ चढ्छ अहिले।
फोर व्हिल मात्रै चढ्छ नि।
तर पिच भयो भने त हामी त्यो अलाइनमेन्टहरू चेन्ज गरेर गर्नु सक्ने रहेछौँ,
पहिलाको पुरानो बाटो भएदेखि राम्रो हुन्थ्यो
राम्रो हुन्थ्यो। तर पहिरोले है निकै त्यसलाई पनि क्षति पुऱ्यायो।
होइन, त्यो पुरानै बाटो लगेको भए चाहिँ राम्रो हुन्थ्यो कि। अनि अहिले नयाँ बाटो कति माथि त जग्गा जग्गा पुरानो बाटो छोडेर नयाँ बाटो खनेको छ नि त, त्यही भएर त्यो बाटो खडा भएको।
हजुर हजुर हजुर। ओ चढान अलिकति है।
पहिला चाहिँ कमानको पिकअपहरू, पिकअप भन्दा पनि त्यो जिप ट्र्याक्टर त चलेको हो नि त मर्म कमानको।
हो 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 आएको। हजुर हजुर हजुर। र पनि यसो जोडौँ न, गाउँमा पनि भनिदिनुहोस्।
हजुर,
यो त्यो ब्रिज चाहिँ होइन, त्यो जो झोलुङ्गे छ त्यो चाहिँ होइन, अब नयाँ यहाँ चाहिँ हामी सिमेन्टेडै बनाउने।
त्यो नयाँ बनाउँदा त उयो नै खोल्नुपर्छ नि, भरै खोल्नुपर्छ नि।
हजुर,
पहरै खोल्नुपर्छ जग त।
हो हो हो,
पहरै खोल्नु, पहरा खोल्यो भने मात्रै पक्की हुन्छ बाटो पुल।
ओ हो हो हो, हजुर हजुर।
पहरा खोलेन भने पक्की हुँदैन, लान्छ खोलाले।
होइन, यो इन्जिनियरले गर्नुहुन्छ नि, इन्जिनियर।
इन्जिनियरले।
हजुर, हामी लोकल चाहिँ अब हातेपाते सघाउनु चाहिँ हो।
अँ अँ हुन्छ।
हस्, हुन्छ, जान्छु। यो बाटो कता यतै छ होला, पुगिन्छ तल खोला?
यो बाटोले खोला पुग्दैन नि, जङ्गल पो छ त यहाँ त।
बन्द छ होला अहिले है।
अँ बन्छ। यो तलबाट जानुपर्छ यसो।
ए ए हजुर, हुन्छ हजुर।
यहाँ तल मेरो गाई छ, गाई भएको, अँ यो गाई भएको छेउबाट जानुपर्छ परै।
ए तपाईँको गाई हो अघिको सेतो? ए हस्, हुन्छ हुन्छ, नमस्कार, हुन्छ हस्। हेर्नुहोस् न अन्त बाटो यी च्याट्ट परेको उकालो साट्टै छ, यता पनि रहेछ है। 5 साल भएछ सायदै यहाँनिर चाहिँ गाडीहरू त्यति ओहोरदोहोर नगरेको कारणले चाहिँ बाटोको अवस्था चाहिँ राम्रो छ है। यो भिडियो गर्नुहोस् काका, यहाँ आउनुहोस् न, भिडियो गर्नुहोस् न मलाई, आउनुहोस् त। ल, यहाँनिर चाहिँ हाम्रो अब सरकारी अधिकारीहरू आएको जस्तो छ, हेरौँ, भेटौँ, कुराकानी गरौँ। बिचरा विक्रम भाइ, यो पक्रिनुहोस् न, यो पक्रिनुहोस् न। भ्लगमै म राख्ने है। हाम्रो सर आज आइपुग्नु भएको छ, ठिकै छ, सुरुमा निरीक्षण गर्नुभएछ रहेछ र खुसी पनि लाग्यो, किनकि यहाँको निरीक्षण गर्नु उहाँहरूको एउटा कर्तव्य हो, निरीक्षण गऱ्यो भने उहाँहरूको आइपुग्नु भएको छ र यो अपेक्षा पनि साँचेको छु तपाईँहरूले गरेको पहलमा सरकार पक्षबाट पनि हामीलाई सहयोग मिल्छ भनेदेखि त हामी नकार्न सक्दैनौँ होइन। सरकारबाट पनि सहयोग चाहिँ हुनु पऱ्यो, किनकि हामी त श्रमदानमा गरिरहेको छौँ, हाम्रोमा न कोष छ न कमाइ छ, के छ, त्यही हो। हामी अब घरि सिमराएको झोल, घरि सागको झोल, घरि आलुको झोल खाँदै यहाँनिर खोलामै केटाहरूले बिचरा सके नसकी माछा मार्छ, त्यो माछा पनि तुरिसकेको रहेछ। अनि त्यसरी गर्दैछु। अनि सरलाई thank you दिनुभयो। लु, अब दिनभरि खटाइ अनुरूप अहिले भनेलाई चाहिँ आगो ताप्दैछौँ हामी। अनि दुःख सास्ती हामीले यो काम चाहिँ गरिसकेको छौँ। यहाँबाट कति के देख्छ तपाईँहरूले होइन, यो जो बग्दै गरेको खोलाहरू छ यहाँतिरबाट चाहिँ हामी सिधा परसम्म चाहिँ हामी लाइन चाहिँ निकालेको छौँ। भोलि अब काम हुनेछ है। अनि खानासाना हामीले लिइसकेको छौँ।
त्यो प्लेट कसको हाल है?
निकै चिसो, निकै चिसो, पानी त झन् धेरै चिसो है। अनि भोलि फेरि आउनुपर्ने हुन्छ होइन आगो?
आउनुपर्छ, कन्टिन्युै हुनु पऱ्यो नि।
भोलि आएर यो ब्रिज भोलि केटाहरूलाई डेरा पनि बनाउनु लाउनुपर्छ आगो है।
डेरा त बनाउनु पऱ्यो, 3-4वटा डेरा बनाएर यहाँ बस्ने कोसिस गर्नुपर्छ। अब डेरा बनाउँदा माथिबाट ओढाउने के गर्नु, पालहरू ल्याउनु,
पालै ल्याउनुपर्छ होला हौ, च्यादर त फेरि झिझो हुन्छ होला हो। पालै ल्याउँ न
कसले बोकेर ल्याउने च्यादर त?
थापेर है।
बरु यसो एउटा पिकअपसम्म मिलाइदिएको भए दुईवटा पिकअपले पनि उयो परको थेलुवा ढुङ्गाहरू तान्दै त्यहाँ हाल्नु सजिलो पर्थ्यो नि।
हुन्छ, मिलाउँ न ल, यसो भोलितिर। 6 दिन मान्छेको पारा बिग्रिन थालेछ नि त।
त्यो त मैले ल्याएको थिएँ त्यहाँ हेर नि त।
सम्पूर्णबाट आज यो ब्लग यहाँ हजुरहरू माझमा साझा गर्दै अनि दुःख सास्ती गरिरहेछु।
ऊ क्या हो त?
अब के कति हाम्रो बलबुत्तामा भ्याइरहेछ, हाम्रोबाट हुनसक्छ त्यो कुरोहरू हामी गर्दै लागि परिरहेछौँ।
हेऱ्यो त।
अनि अब फेरि हामी हिँडै छ, 3 किलोमिटर हिँडै छ उकालो। र हामी अब जाँदैछौँ घरतर्फ भन्दै सबैबाट आजको यो ब्लगबाट बिदा पनि लिन चाहन्छु।
त्यो बोरा पनि हालिराख है फेर।
के कसो भयो है, भुलचुक भयो भने क्षमा पनि चाहन्छु।
ओ त्यो बोरा त पोको पारेर लुकाइराख है।
र आज चाहिँ फरेस्ट डिपार्टमेन्टबाट पनि आउनु भएको रहेछ, उहाँहरूसँग पनि केही कुराकानी भए बापत उहाँहरूले पनि आफ्नो ड्युटी निभाएर जानु गइसक्नु भएको छ। हेर्दै जाउँ अझै के के चुनौतीहरू आउँछ, फेस गर्दै जाने हो भन्दै सबैको भलाइको लागि हामीले एउटा यो काम सुरु गरेको छौँ। र यति राख्दै आज सम्पूर्णबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।